श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2080-81 को लागि केतुको गोचर तुला राशिमा जन्म लिनुभएका सम्पूर्ण आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका दर्शक महानुभावहरूका लागि 2080-81 तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू, आर्थिक विभिन्न क्षेत्रमा केतुको यो असर तपाईको लागि के कस्तो छ? केतु छाया ग्रह पनि हो र यो प्रथम भावमा तपाईको असोज महिनासम्ममा गोचर गर्नेछन्, त्यसपछि व्यय भावमा गोचर गर्नेछ बाह्रौं भावमा। र यस कारणले गर्दाखेरि यस उपस्थित पहिलो भावमा रहेको कारणले तपाईलाई के कस्ता प्रभावहरू, तपाईले कुन कुन कुराको सामना गर्नुपर्नेछ र तपाईको जीवनमा तपाईले के के गर्नुपर्ने हुन्छ, यस्ता बारेमा आज चर्चा गर्नेछौँ। र समग्रमा 2080 को लागि म सबैभन्दा पहिला त यहाँहरूलाई 81 को लागि सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा तपाईको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। र दर्शक महानुभावहरू, यहाँहरूका लागि 33 कोटी देवता कुलपितृहरूले सदा सदा तपाईको रक्षा गरून्, आँटेको र ताकेको पुगोस् भन्दै आजको विशेष श्रृङ्खलालाई मैले विशेष रूपमा अगाडि बढाउन चाहन्छु। र यहाँहरूले हाम्रो युट्युब च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्ना जिज्ञासा राख्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, आजको विशेष श्रृङ्खलामा हामीले विशेष रूपमा तुला राशिका लागि 2080-81 को लागि केतुको गोचरले तपाईको जीवनमा के कस्ता सम्भावहरू देखिन्छन् त? केही सुरुवात असोज महिनासम्ममा अलिअलि तपाईलाई गलतफहमी, किनकि शिरमा वास गर्नेछ र लग्नमा तपाईको लागि 6 महिनासम्ममा यहाँ गोचर गर्ने हुनाले केतुको गोचरले तपाईलाई अलिकति गलतफहमी शङ्का उत्पन्न गराउन सक्छ, केही सोच विचारमा गलत निर्णय लिनमा यसले बाध्य पार्न सक्छ। यस कारणले केतुको स्वस्ति शान्ति गर्नुहोला। बीचमा केही तनाव, इष्टमित्रहरूको स्थिति पनि आउन सक्छ, विशेष गरेर जीवनसाथीको मध्य र दाम्पत्य जीवनमा तनावको स्थिति पार्न सक्छ केतुले। केतु ओम किम केतवे नमः, ओम किम केतवे नमः मन्त्रको जप गर्नु र स्वस्ति शान्ति गर्नु तपाईको लागि राम्रो हुन्छ। विशेष गरेर दाम्पत्य जीवनमा खुसी मिल्नेछ र यसपछि तपाईको लागि अन्य क्षेत्रहरूमा कुनै पनि आर्थिक स्थिति अन्य लिएर आफूले अन्तर्मान पूर्ण रूपमा झाँकेर आफूले केही रिसर्च गरेर, केही अध्ययन गरेर केही काम गर्ने मौका सिर्जना गराउनेछन्। एक्लोपनको एहसास पनि हुन सक्ने देखिन्छ र आफूको दुनियाँमा तपाईको सबै जस्ता क्षेत्रहरूमा एक्लो व्यक्तिलाई कहीँ न कहीँ आफू कोही मिले जस्तो आदि कुराहरू हुनेछन् र धेरै व्यक्तिको मेलजोलमा बेरुचि बनाउन सक्छ र आफ्नो रुचि, ज्ञान, मन्त्र, तन्त्र आदि जस्ता लागे जस्तो अनुभूति हुन सक्ने देखिन्छ र व्यक्तिलाई एक्लो भए जस्तो हुन सक्छ र केही कुराहरूले तपाईलाई धर्म स्थानमा जाने एवं तीर्थ यात्रामा जाने र केही यस्ता स्थितिहरू जुराउन सक्छ। 2000 असोजपछि 80 को तपाईको केतु आफ्नो लग्नबाट निस्केर व्ययभावमा जानेछन्, जसले गर्दाखेरि द्वादश भावमा प्रवेश गर्दाखेरि केतुको गोचरले अलिकति खर्चमा अलिकति वृद्धि गर्न सक्छ। अप्रियसित खर्च हुन सक्ने सम्भावना छ। खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्नेछ। नचाहँदा नचाहँदै खर्च बढी हुन सक्ने, फस्न सक्ने, धन सम्पत्ति डुब्न सक्ने देखिन्छ। वैदेशिक यात्राहरूको योगहरू विशेष रूपमा जोड्न सक्छ। तपाईलाई आर्थिक रूपमा केही दबाब पर्न सक्ने देखिन्छ। आध्यात्मिक रूपबाट उन्नतिको लागि समय उत्तम पनि रहन्छ। असोज महिना 2080बाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू आउन सक्छन्। प्रति आफूलाई समाधानी अपनाउनु अति आवश्यकता छ। यो समयमा विदेश यात्रा गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण छ। अगर तपाईँ विदेश जान चाहनुहुन्छ भने सही उत्तम समय तुला राशिलाई रहन्छ र आफूले प्रयास गरेका राम्रा सफलताहरू कुनै पनि क्षेत्रबाट आफूले हरेक प्रकारबाट प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू विशेष रूपमा देखिएका छन्। आर्थिक उन्नतिका लागि तपाईले आफ्नो पर्समा चाँदीको सिक्का या चाँदीको टुक्रा राख्नुहुन्छ। प्रतिदिन ओम किम केतवे नमः मन्त्रको जप गर्नुहुन्छ भने सुफलको प्राप्ति हुनेछ तुला राशिलाई। र दर्शकबिनहरू, अर्को राशि हामी वृश्चिक राशि लिनेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी।